यी साथीहरू हाम्रो चाहिँ यहाँ काउली रोपेको छ होइन। काउलीहरू चाहिँ यस्तो फुलेको छ कि हेर्नुहोस् है हजुरहरूले, हेर्नुहोस् यी मजाले फुलेको छ। तरकारी खेती होइन, साग पनि छ यसरी हेर्नुहोस् यी। यो सागहरू छ, फुल काउलीहरू छ, यसरी फुलेको छ यी मजाले हेर्नुहोस्। यसरी रोपेको छ हामीले चाहिँ होइन। अब फुल फुल्न थाल्यो होइन, फागुन हुन थाल्यो, अझ के अरे माघ हुन थाल्यो, पुस महिनामा हो यो चाहिँ। पुस महिनामा हेर्नुहोस् न यहाँ अलिकति उ के टुसारोले हेर्नु न, टुसारोले खाएर सबै टुसारोहरू हेर्नुहोस् त, यी टुसारोले झिलिमिली पारेको छ। काउली फुलेको छ यसरी, साग फुलेको छ यसरी होइन। यी काउलीको फुलहरू हेर्नुहोस् त, यी आमामामामाम छपक्कै छ है यो। उसले शीतले खाएर यस्तो भयो। योहरू चाहिँ जाडो महिनामै हुने हो कि, तर होइन काउली पनि फुलेछ दुईवटा होइन। अब यहाँ फुल, ऊ यहाँ फुल ओ मसिनो हेर्नुहोस् त, यी कोपिला, काउलीको कोपिला, आहा यसरी फुलेको छ। अनि ऊ यो सागहरू छ यसरी होइन, यी सागहरू फुलेको छ मजाले। तर शीतलहर हेर्नु न यहाँ, शीत, अह शीतले है, शीतलहर बेस गरेर चलिरहेको छ है यहाँतिर होइन। पुस महिनामा त यस्तो हुँदो रहेछ है। पुस महिनामा यस्तो। अब इस्कुस पनि अब त्यहाँतिर होइन, कता कता ऊ त्यहाँ भित्रतिर फलेको रहेछ, म देखाउँथ्यो। मलाई चाहिँ अलिकति कता कता जानलाई अलिकति गाह्रो भयो। ऊ त्यहाँ मसिनो फलिरहेको छ ऊ इस्कुस, ऊ त्यहाँनिर फलेको रहेछ, सागहरू फलिरहेको छ होइन। यी सागहरू चाहिँ यस्तो भएको छ। अब यो सागहरू कस्तो मिठो हुन्छ। यो सागहरू चाहिँ खानु सक्यो भने होइन छाम्बासँग धेरै मिठो लाग्छ मलाई चाहिँ, मलाई मात्रै होइन हजुरहरूले पनि लाग्ने हो। गुन्द्रुक पनि बनाएको रहेछ यहाँ आमाले होइन, गुन्द्रुक पनि बनाएको छ। यो सागहरूको चाहिँ गुन्द्रुक बनाएको छ, माथि देखाउनु पर्थ्यो हजुरहरूलाई होइन। ऊ यहाँ ऊ किराले खाएको हेर्नु न, यहाँ किराले पनि खानुपर्ने होइन, मान्छेले मात्रै खाएर के गर्नु, किरा पनि पाल्नु पर्यो यो खाने चिजले। ऊ मजाले हेर्नुहोस् न यहाँ शीतलहर, ओहो शीतलहर होइन, किरा, ऊ किरालाई पनि भोक लाग्छ, बिहानै बिहानै खानु पर्यो, अनि बिहानै बिहानै खानु पर्यो उहाँलाई पनि। उहाँलाई पनि कसले खाना दिनु होइन, प्रकृतिको चिज हो, किरा भनेर मार्नु भएन हामीले होइन। हामीले चाहिँ हिन्दू धर्ममा चाहिँ केही पनि मान्नुहुन्न, यो शिव भक्त परेको भएर चाहिँ है। यहाँ चाहिँ यी बन्दकोपी देखाउँछु म हजुरहरूलाई। बन्दकोपी काउलीको फुल हो कि भन्छ नि, यी बन्दकोपीहरू यस्तो गब्रक गोब्रेक भएर बसेको छ। बन्दकोपीहरू हेर्नुहोस्, यी यो चाहिँ अलि सानो सानो छ, अनि ठुलो भएको ठाउँमा होइन। यता बकुलाहरू पनि छ, यी बकुलाहरू छ, लसुनहरू छ होइन, यी लसुनहरू पनि छ, बकुलाहरू पनि फुलिरहेको छ। यो चाहिँ मलाई चाहिँ मन परेर होइन तरकारीहरू चाहिँ हजुरहरूलाई, यो तरकारीको बोटहरू चाहिँ अब हजुरहरूलाई सबैलाई देखाउनु मन लागेर होइन देखाएको है मैले। हेर्नुहोस्, युट्युब च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनुहोस् हजुरहरूले होइन। हजुरहरूले सब्सक्राइब नगरे कसले गरिदिने। इस यहाँ बन्दकोपी फुलेको हेर्नुहोस् है, यी बन्दकोपीहरू होइन। यो बन्दकोपीको गुन्द्रुक त मिठो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम मिठो लाग्छ बन्दकोपीको काउलीको गुन्द्रुकहरू होइन। यी फुल फुलेको, आहा यति राम्रो फुल फुलेको छ कि यति राम्रो यस्तो फुलहरू है। यो चैत वैशाखमा, चैत वैशाखमा के अरे यो पुस माघमा चाहिँ यस्तो हुन्छ। यी ऊ साग त ऊ तलतिर छ होइन, ऊ परतिर सागबारी, ऊ यहाँ इस्कुसको घारी छ, इस्कुसको केराको घारी। यहाँनिर चाहिँ बँदेलहरू आएर रातभरिमा खानेछ इस्कुसको मुन के अरे जरासरा सबै निकाल्दैछ है हजुरहरू। यस्तै छ यी मिठो मिठो खानुपर्छ यो सागहरू त। मलाई आफू त भेज परेर हो कि होइन, यो सागहरू देख्नै नहुने के, साह्रै मिठो लाग्ने एकदमै। फुलकोपीहरू सागहरू होइन। अब फुलकोपीहरू त झन् सेतो फुल त अब भगवान्लाई पनि चढ्छ होइन। म त अस्ति त पशुपतिमा लगेको होइन, पशुपतिनाथलाई चढाएको काउलीको फुल सेतो। हजुरहरू पनि जसले यो भिडियो हेरिराख्नु भएको छ हजुरहरूले पनि सेतो फुल होइन, सेतो फुलकोपी चाहिँ लगेर चाहिँ पशुपतिनाथलाई चढाउनुहोस्, धेरै धेरै खुसी हुनुहुन्छ महादेवजी होइन। यो तरकारी हो भन्ला हजुरहरूले, फुलकोपी भन्छ फुलकोपी हो, चढाउनुहोस् हजुरहरूले मजाले भगवान्लाई, भोले बाबालाई चढाउनुहोस्। भोले बाबा कति खुसी कति खुसी, आमामामा। अब म त अब यो अब म लगेर अब कहाँ चढाउनु खोइ, अहिले एउटा लगेर ऊ तल श्री स्वस्थानी माताले चढाउनु पर्छ अरे। श्री स्वस्थानी माताले चढायो भने आमामामामामा हुन्थ्यो। खोइ अब म तल मन्दिरमा स्वस्थानी माताकोमा पुग्ला कि नपुग्ला होइन। स्वस्थानी माताकोमा छ है म चाहिँ। स्वस्थानी माताकोमा यो फुल पुऱ्याउन पाए त म त जिउँदै स्वर्गमा पुग्थ्यो होला नि हजुरहरू। हेर्नुहोस् है, यी जिउँदै स्वर्गमा पुग्छ है हजुरहरू। चढाउनुहोस् यी यस्तो यस्तो सेतो फुलहरू भोले बाबालाई चढाउनुहोस् यी। जय शम्भु भोलेनाथ, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। यी भोले बाबा जय शम्भु। यी यस्तो यस्तोहरू चढाउनुपर्छ हजुरहरूले। अब थाहा नहुने व्यक्तिहरूलाई भनेको है मैले फेरि, यस्तो यस्तो फुलहरू चढाउनुपर्छ भोले बाबालाई भनेर। तरकारी त हामीले मात्रै खाने होइन, होइन, महादेवजीलाई पनि चाहिन्छ, लक्ष्मी मातालाई पनि चाहिन्छ। त्यसैले चाहिँ होइन, यस्तो यस्तो हामी मानव मात्रै खाने होइन नि। अब मातालाई पनि चढाउनुपर्छ, भोले बाबालाई पनि चढाउनुपर्छ। भोले बाबा खुसी हुनुहुन्छ है यस्तो चढाउनु हजुरहरू पनि। जति सक्दो छ उति नै चढाउनु हजुरले भेट्यो भने। लु जय शम्भो भोलेनाथ, हर हर महादेव।